माघे संक्रान्ति सत्यहाङमा शान्ति मकर मेला चाहिँ खत्रपा फुलुङ्गी साबिक 5 गाविसको सङ्गम स्थल र अहिलेको तत्कालीन माङ्सेबुङ गाउँपालिका, देउमाई नगरपालिका र माई नगरपालिकाको सङ्गम स्थल, माइन खोला, देउमाई खोला र मेवान नदीको त्रिवेणी स्थलमा चाहिँ परापूर्व कालदेखि नै, परापूर्व समयदेखि नै त्यहाँ मकर मेला चाहिँ लाग्ने गर्दथ्यो भन्ने चाहिँ हाम्रो त्यहाँका स्थानीय वासीहरूसँग यो कुरा हामीले पुरानोदेखि नै लिइराखेको थियौँ। र महागुरु फाल्गुनन्दले पनि जब 1950 सालमा खत्रपामा ज्ञान प्राप्त गर्नुभयो र ज्ञान प्राप्त गरिसके पछाडि उहाँको जीवनकालभरि धर्म प्रचार प्रसारको क्रममा विश्वको जुनसुकै ठाउँमा रहे तापनि पुष मसन्तमा खत्रपामा आएर माघ 1 गते मकर स्नान गरेर पूजा आजा आराधना गरेर चाहिँ तपाईँको आफ्नो सम्पूर्ण भक्तजनहरूलाई गुरु भण्डारबाट चाहिँ जलपान गराएर आशीर्वचन प्रदान गर्नुहुन्थ्यो। र अहिलेको गुरु योजना अन्तर्गत किराँत धर्मसँग सम्बद्ध ती दुईटा स्थलहरू महागुरु राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दज्यूले ज्ञान प्राप्त गर्नुको भूमि खत्रपा र वर्तमान किराँत धर्मगुरु मैगुम अंशिमङ लिङ्देन आत्मानन्दज्यूले ज्ञान प्राप्त गर्नुको भूमि फुलुङ्गी, यो दुईटै संस्थाहरूले चाहिँ को संयुक्त आयोजनामा माघे संक्रान्ति सत्यहाङमा शान्ति मकर मेला आयोजना गर्ने भन्ने एउटा गुरु योजना तयार बन्यो हाम्रो। र मेन यसको उद्देश्य चाहिँ तपाईँको चाहिँ माघे संक्रान्ति सत्यहाङमा शान्ति मकर मेला चाहिँ मा चाहिँ विश्वका हाम्रा भक्तजनहरूलाई त्यहाँ जम्मा गरेर तपाईँको चाहिँ मकर स्नान गर्ने, पूजा आराधना गर्नाले चाहिँ
रोक्नु।
तपाईँ हामीलाई त्यहाँ पूजा आराधना गर्नाले चाहिँ सर्वप्रथम त ज्ञान सिद्ध, कर्म सिद्ध र वाक सिद्ध, यी सबै सिद्ध भएर तपाईँको अष्ट सिद्ध हुने चाहिँ एउटा गुरुले यो कुराको चाहिँ भन्नुभएको छ। र त्यसैले गर्दाखेरि चाहिँ हामी यो सालदेखि यता तपाईँको 2073 सालमा महागुरु फाल्गुनन्द ज्ञानभूमि खत्रपालाई चाहिँ हामीले संस्थागत दर्ता गरेका छौँ। र त्यसरी नै वर्तमान गुरुज्यूले ज्ञान प्राप्त गर्नुभएको भूमि फुलुङ्गी फाउन्डेसनलाई पनि यो साल दर्ता गरिएको छ। यो दुइटै संस्थाहरू दर्ता भए पछाडि यो सालदेखि चाहिँ यसलाई व्यापकताका साथ आगामी वर्षमा यसलाई अझै महाकुम्भ मेलाको रूपमा सप्ताहव्यापी रूपमा यसलाई आयोजना गर्दै लैजाने भन्ने हाम्रो गुरु योजना रह्यो। महागुरु फाल्गुनन्दज्यूले 1950 सालमा चाहिँ खत्रपामा माङबाट कसरी ज्ञान प्राप्त गर्नुभयो त, उहाँले कसरी दीक्षित हुनुभयो त, उहाँलाई सिमीको लहराले बेरिएर माङबाट कसरी कारबाही हुनुभयो, त्यो ठाउँ कहाँनिर पर्दछ र अहिले किराँतीहरूले चाहिँ तपाईँ हामीले जुन पढेको हाम्रो सामाजिक मुन्धुम छ त्यो उहाँले कहाँ ग्रहण गर्नुभयो र उहाँले कहाँ समाधि गर्नुभयो र ती सबै स्थलहरूको चाहिँ हाम्रो प्रमुख अतिथिहरू र सम्पूर्ण अतिथि र गुरुगुरुआमाहरूको सवारी पछाडि हामीले चाहिँ त्यो ठाउँहरूलाई अवलोकन गर्ने, त्यो ठाउँहरूको निरीक्षण गर्ने, अनि तपाईँको चाहिँ फोटो सेसनहरू गर्ने, भिडियो सुटिङहरू गर्ने र यता फुलुङ्गी फाउन्डेसनमा पनि वर्तमान गुरुको चाहिँ ज्ञानभूमिमा चाहिँ अवलोकन गर्ने र अरू विभिन्न जात जातिको चाहिँ सांस्कृतिक झाँकी कार्यक्रमहरूको पनि आयोजना गरेको छौँ हामीले।
जस्तै कति लाख बराबरको कार्यक्रम हो यो?
अहिलेको हाम्रो कार्यक्रमको एस्टिमेट चाहिँ करिबन तपाईँको 10 देखि 12 लाखको कार्यक्रमको एस्टिमेट हुन आएको छ।
अहिले सङ्कलन यसलाई चाहिँ कसरी गर्नु भएको छ त?
यसलाई चाहिँ हामीले अहिले विश्वभरका हाम्रा भक्तजनहरूको तपाईँको चाहिँ सही इच्छाले दान दक्षिणाबाटै यसको यो कार्यक्रमलाई चाहिँ सञ्चालन गर्ने भन्ने हाम्रो यो आयोजक समितिको मूल कार्यक्रमको सेड्युल रहेको छ।
हजुर, यो मेलाको उद्घाटन कहाँ, कसकोबाट, कसको हातबाट, हस्तबाहुलीबाट चाहिँ हुँदैछ त?
हजुर, यो मेलाको चाहिँ समुद्घाटन कार्यक्रम चाहिँ प्रदेश नम्बर 1 का माननीय मुख्यमन्त्री शेरधन राईज्यूको हस्तबौलीबाट समुद्घाटन गर्ने हाम्रो कार्यक्रम रहेको छ। मुख्य विशेषता चाहिँ तपाईँको विश्व शान्ति तथा मानव एकताको उद्गम बिन्दुको रूपमा अहिले किराँत धर्म दर्शनमा चाहिँ खत्रपाले लिन सकिन्छ। र किराँत धर्मावलम्बीहरूमा पनि अहिले तपाईँको के खालको एउटा अन्यलता आएको छ भने खत्रपा के र कहाँ छ भन्ने कुरा अन्यलता छ।
त्यसैले गर्दाखेरि खत्रपा फुलुङ्गी चाहिँ हामी किराँतीहरूले एकचोटि नपुगी नहुने किराँतीहरूको चाहिँ एउटा तीर्थस्थल हो। र भोलिको दिनमा चाहिँ गुरु योजना अन्तर्गत चाहिँ यसलाई जस्तो कि उदाहरणकै रूपमा म के यहाँहरूलाई भन्न पेश गर्न चाहन्छु भने मुसलमानहरूको चाहिँ सौदीको मक्का मदिना हज गर्न जाने र विश्वका बौद्ध मार्गीहरू चाहिँ लुम्बिनीमा सम्मेलन हुने जस्तै भोलिका विश्वका किराँतीहरूको चाहिँ यो खत्रपा फुलुङ्गीमा चाहिँ यो माघ 1 गतेको दिन यस तपाईँको चाहिँ भेला भएर मकर स्नान गरेर पूजा आराधना गरेर तपाईँको चाहिँ त्यहाँ चाहिँ तपाईँको ज्ञान सिद्ध, कर्म सिद्ध र वाक सिद्धि प्राप्त गरेर त्यसरी नै अब यसलाई चाहिँ बिस्तारै गुरु योजनासँग के रहेको छ भने यहाँ माघ 5 गतेको खिबेवा येवा सेवासँगै यो कार्यक्रमलाई जोडेर त्यहाँ पूजा आराधना गरेर तपाईँको चाहिँ यहाँ खिबेवा सेवामा आएर चाहिँ मामामा ग्रहण गरेर विश्वका भक्तजनहरू चाहिँ आफ्नो गन्तव्य स्थलमा फर्किने खालको यसको महत्त्व रहेको छ। तपाईँ हामी जसरी भए पनि एकचोटि यो पुण्यभूमि, पवित्र भूमि खत्रपा र फुलुङ्गी तपाईँहरू आउनुहोस् र जहाँ महागुरुले, वर्तमान गुरुले ज्ञान प्राप्त गर्नुभयो त्यही ज्ञानको चाहिँ दर्शनले आज यो अन्धकारमय किराँतीहरूको समाजलाई एउटा उज्यालो प्रकाश दिएको छ र त्यही उज्यालो प्रकाशलाई चाहिँ तपाईँहरूले पनि माङहरूले जहाँ ग्रहण गर्नुभयो त्यो सेवा खाउन चाहिँ तपाईँहरूलाई पनि माङ्ले युगमा गरोस् भन्ने विचारले तपाईँहरू एकचोटि जसरी भए पनि यो भूमिमा आउन अत्यन्तै आवश्यक छ। र यो मेलालाई अहिलेको सालदेखि यसलाई सुरुवात गरिरहेछ। यो मेला चाहिँ तपाईँको चाहिँ अनन्त रूपमा, अखण्ड रूपमा, युग युगान्तरकारी रूपमा चलिरहने मेलाको आयोजना गर्ने अहिलेको साल हामीले सुरुवाती गरेको छौँ र तपाईँहरूलाई यो ठाउँमा आउनको लागि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। यो चाहिँ तपाईँको फुलुङ्गी संरक्षण समिति, खत्रपा संरक्षण समितिको मात्रै नभएर विश्वका सावायाङ किराँतीहरूको चोलुङको कुरा छ, विश्वका सावायाङ किराँतीहरूको चाहिँ उत्थानको कुरा छ। र यति भन्दै मलाई चाहिँ यसरी यो मूल समारोह समितिको लाई चाहिँ यो मेला आयोजना समितिको लाई दुई चार कुराहरूलाई चाहिँ यहाँहरूले यसरी राख्न मलाई एउटा अवसर दिनुभएकोमा यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।